मेरो नाम चाहिँ प्रदीप महतो, म यहीँ वार्ड नम्बर 22कै हो। त्यो वार्ड नम्बर 22 कार्यालय देख्नुभएको छ नि, ठ्याक्कै त्यसकै छेउमै।
जस्तो यहाँ चाहिँ यहाँ के को रूपमा हुनुहुन्छ?
म यहाँ यो जंगल भिल्ला रिसोर्टलाई म्यानेजिङ गरिरहेको छु।
सो जस्तो पछिल्लो समय चाहिँ अब भनौँ न यो चितवनको एकदम तिरमै छौँ, यो ठाउँ पनि रमणीय देखिरहेछ, कस्तो चलिरहेछ यहाँहरूको यो होटल?
होटल त एकदमै राम्रो छ, हाम्रो बुकिङ राम्रो चलिरहेछ होइन। अब त्यही हो एक्सपिरियन्सको कुराहरू हो होइन। एक्सपिरियन्स दिने क्रममा चाहिँ हाम्रो पार्कले नै धेरै सहयोग गरिरहेछ, वार्ड कार्यालयले धेरै हेल्प गरिरहेछ। जे होस् अहिले सकारात्मकै छ, सबै कुरा सकारात्मक छ।
पछिल्लो दिनमा गेस्टहरू आउने क्रम चाहिँ विदेशी बढी छ कि स्वदेशी, कस्तो कस्तो अनुपातमा आइरहनु भएको छ?
विदेशी नै धेरै छ, विदेशी नै प्रायः हाम्रो यहाँ चाहिँ युरोपियनहरू धेरै आउनुहुन्छ, अमेरिकन कम छ, चाइनिजहरू पनि धेरै बढिरहेको छ।
जस्तो यो सर एउटा चाहिँ कस्तो भने पोस्ट कोभिड पछिको इम्प्याक्ट चाहिँ कतिपय ठाउँमा अझै पनि छ क्या, पोस्ट कोभिडकै इम्प्याक्ट भनौँ न। अहिले तपाईँहरू चाहिँ त्यो इम्प्याक्टबाट टोटली बाहिर आइसक्नु भएको छ कि त्यसको इम्प्याक्ट अझै छ?
छैन अहिले हामीसँग कोभिड, इभन कोभिडमा पनि चलेको रेकर्ड रहेछ।
अहिले चाहिँ दिनमा तपाईँहरूकोमा नर्मल्ली कतिसम्म आउनुहुन्छ गेस्टहरू?
हाम्रो एभरेज भन्यो भने हामीसँग चाहिँ 38वटा रुम छ, 38 रुम्स होइन। त्यसमा चाहिँ एभरेजमा त्यही 15 को हाराहारीमा चाहिँ छ एभरेज निकाल्ने भने।
जस्तो अब बाहिरको गेस्टहरू बढी आउनुहुन्छ भनिसकेपछि अब स्वदेशमै हुने मिडियम टाइपको मान्छेलाई चाहिँ कतिको एफोर्डेबल छ?
धेरै हामीले सहुलियत दिइरहेको छौँ। हाम्रो जस्तै सिएनपीकै कुरा गर्ने हो भने, चितवन नेसनल पार्ककै कुरा गर्ने हो भने उहाँहरूलाई हामीले 50%भन्दा कम डिस्काउन्टमा दिइरहेछौँ। हाम्रो चाहिँ लोकललाई त एकदमै ग्राह्यता दिइरहेछौँ। हजुर
त्यसले गर्दा तपाईँहरूको यो प्रमोसनमा चाहिँ कतिको हेल्प भएको छ?
छ सिएनपीले पनि धेरै प्रचारहरू गरिदिइराख्नु भएको छ। हाम्रो डब्लुएफको गेस्ट, रोटरी क्लबको गेस्ट धेरै आएको छ, धेरै छ। हजुर
अब यो तपाईँहरूको यो ठाउँलाई अहिले यसै पनि रमणीय छ, थप आकर्षक बनाउन, गेस्टहरूलाई अझ मनमोहक बनाउन चाहिँ के के गर्दै हुनुहुन्छ?
अब होइन, एक्टिभिटिजहरू मैले देखेको एक्टिभिटिजहरू चाहिँ बढाउनु पर्ने हुन्छ। जस्तै हामी माडीबाट नजिक छौँ, माडी पनि अब त एकदमै उदाउँदो छ होइन, त्यहाँको बाटोघाटोहरू सबै बनिसकेको छ। त्यसमाथि पनि हाम्रो अब यो गोद्धक मेला, त्यहाँ हाम्रो परशुराम कुण्ड भन्ने छ, सोमेश्वरको त्यो एउटा हाइकिङ गर्ने ठाउँ छ सोमेश्वर गढी, त्यसपछि वैकुण्ठ ताल भन्ने छ, त्यहाँ हामी गेस्टलाई लगेर एज ए पिकनिक गराएर ल्याउन पनि सक्छौँ। त्यस कारण हामीले एक्टिभिटिजहरू चाहिँ थप्नुपर्छ र हामीलाई सिएनपीले यो कुरामा चाहिँ मद्दत गर्नुपर्ने देख्छु मैले।
अब अन्त्यमा यो समग्र रूपमा टुरिज्म प्रमोसन गर्नलाई तपाईँहरूको होटल छ अथवा अन्य छ अथवा यति राम्रो निकुञ्जहरू पनि साथमा छ, के के अझ थप के के गर्नु पर्ला, कस्ता चुनौतीहरू चाहिँ सामना गरेर अघि बढ्नु पर्ला?
हजुर अब चुनौती भन्नुहुन्छ भने सामना गरेको कुरा भन्नुहुन्छ एउटा हाम्रो गाडी हामीले चाहिँ किन्दाखेरि 2 सिटे भनेर किनेको छ र त्यसलाई मोडिफाई गराउँदा हामीले 10 जना राख्ने गरेका छौँ। त्यसमा चाहिँ कहिलेकाहीँ हामी हाम्रो ट्राफिकहरूसँग चाहिँ अलिकति मतलब त्यो कुरा यदि गराइदिनु भने यातायात विभागले हामीले धेरै सहयोग हुन्छ, धेरै सहयोग।